इटहरी नगरका श्रम संस्कृति पार्टीका उपाध्यक्ष र श्रम संयोजक सन्जित लिम्बु यतिखेर हामीसँग हुनुहुन्छ र विशेष गरी यो धरानको यो बिजयपुर गढीको विषयमा हामी थोरै कुराकानी गर्नेछौँ। खासमा यो धरान यो बिजयपुर गढी कसको चाहिँ हो?
तपाईँले सही प्रश्न गर्नुभयो। बिजयपुर कसको हो भन्दा एउटा ऐतिहासिक एउटा हामी लिम्बू समुदायले, अब हामीले विशेष गर्दाखेरि तपाईँको आजभन्दा हाम्रा पुर्खाहरूले विजयपुरलाई चाहिँ हाम्रो आस्थाको केन्द्र, हाम्रो राजदरबार थियो हैन, एउटा लिम्बू 9 जिल्ला लिम्बुवान भन्थ्यो। तर अहिले लिम्बुवान भन्दाखेरि चाहिँ लिम्बुवान पार्टी मुसेर तपाईँको चाहिँ अस्तव्यस्त बनाइरहेको छ। वास्तवमा लिम्बू समुदायको चाहिँ हाम्रो भन्छ, हाम्रो चाहिँ लिम्बुवानकै राजदरबार चाहिँ हो हैन। त्यसलाई अहिले विभिन्न तरिकाले चाहिँ विभाजित गरेर तपाईँको यसमा चाहिँ पनि तपाईँहरूको राजनीतिकरण गरेर एक हामी किराँती सन्तान हौँ, हामी सबै किराँती समुदायमा पनि हाम्रो कस्तो दाजुभाइभित्र पनि एउटा विजयपुरलाई चाहिँ अलग बनाउने खालको चाहिँ कार्य यहाँनिर देखियो। जस्तो कि हाम्रो इतिहास छ नि त, हामीले बोलिराख्नुभन्दा पनि इतिहास साँची छ, इतिहासले सर्लक्कै भन्छ, हामी धेरै बोलिराख्नुपर्ने यसलाई आवश्यकता छैन हैन। तर भइरहेको सम्प्रदायलाई चाहिँ कसैले पनि त्यसलाई चाहिँ बिथोल्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हाम्रो सबै मिलेर जानुपर्छ। जस्तो थियो त्यसलाई चाहिँ बरु अझै सशक्त तरिकाले सबै राखेर एउटा इतिहासलाई संरक्षण गरेर लानुपर्छ। त्यसलाई चाहिँ विवादित बनाएर चाहिँ लगेर छथल बिथल बनाएर चाहिँ एक अर्का समुदायमा विभाजन गर्नु चाहिँ हुँदैन भन्ने कुरा हो।
तर त्यो विजयपुरमा राखिएको वाबुपहरू तोडफोड गरियो, फुटाइएको देखियो।
यो राजनीतिको यसलाई चाहिँ म एकदम स्पष्ट ढङ्गले भन्न सक्छु, यो हाम्रो राई लिम्बूको, हामी किराँतीहरू है, हामी किराँतीहरू एक अर्कामा दाजुभाइको मिलाप देख्न नसकेर यी बिचौला यी जुन खालका यो भन्छ नि अराजक तत्त्वहरूले हाम्रो मिलन देख्न सकिरहेको छैन। यो पूर्वको क्षेत्रमा तपाईँको चाहिँ हाम्रो एकताको शक्तिलाई बिथोल्नको लागि यो चाहिँ अराजकसम्म दोस्रो शक्तिले चाहिँ हामीलाई विभाजनमा ल्याउन खोज्या हो, त्यहाँभन्दा अरू केही पनि होइन। त्यहाँनिर जुन लिम्बूले पनि त्यो वाबु उखेलेको छैन र राई समुदायले पनि छैन। हामी यति तपाईँको कमलो मन्द्र हामी यति सोच्ने र यति हामी सबै मिलेर बस्ने समुदायमा पनि पर्छौँ क्या राई लिम्बू। हामी मतवाली वर्गहरू तपाईँको चाहिँ एकदम एकअर्काको भावनासँग चाहिँ ह्वात्तै त्यसरी प्रहार गर्नेमा पर्दैनौँ क्या। हामी धेरै सोचेर सहेर होइन, हामी यस्तो जात हो, एक बदला रक्सी राखेर ढोक्दाखेरि नाकै चुडाएर फ्याँक्दा पनि मिल्ने जात हामी हो नि त होइन। त्यसले गर्दा त्यो आवेगमा आएको भनेको बिचौली तत्त्वहरूले हामीलाई हाम्रो शक्तिलाई विभाजन गर्न खोज्या हो। र म यहाँबाट तपाईँको यो च्यानलबाट के भन्न चाहन्छु भने यो खालको कार्यमा हामी राई लिम्बूलाई विभाजन गर्दैछ भन्ने कुरा बुझ्नुपर्छ र हामी एकअर्का बिचमा चाहिँ झगडा गरेर होइन, संवादबाट अगाडि बढेर यसलाई निकर्ष निकाल्नुपर्छ। र हामी त्यो समुदाय जसले त्यो अराजकता गरेर हाम्रो फुटाउन चाहँदैछ त्यसलाई हामी कस्तो खालको सवाल सिकाउनुपर्छ भने राई र लिम्बूलाई त बाबा केही गर्दा हामीले छुटाउन नसक्ने रहेछ भन्ने खालको परिचय चाहिँ हामीले अब यो विजयपुरको घटनाबाट हामीले छर्लङ्ग र स्पष्ट देखाइदिनुपर्छ।
राईहरूको त शिर ढलेको छ, हेर्नु त, वाबुप उखेलेर फालिएको छ। अब के गर्दा ठिक होला?
थाहा छ शिर ढलेको छ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। एउटा लिम्बू समुदाय होइन, हामी त्यसको लागि जानी अन्जानीमा त्यो भएको छ, सरी कसले गर्यो स्पष्ट छैन, त्यसलाई छानबिनको प्रक्रिया छ। उहाँहरूलाई अझै पनि हामी हृदयबाट सम्मान गर्दै उहाँहरू शिर झले पनि भोलि हामी दाजुभाइ हो, हामी बसेर फेरि त्यसलाई चाहिँ शिर उठाउन पनि सकिन्छ। तर यति हो, यो कुराले शिर झुको भन्दैमा भोलि हाम्रो समुदाय नै हाम्रो शक्ति नै टुट्यो भने दोस्रो पङ्क्तिले हामीलाई चाहिँ एट्याक गर्न सक्छ। त्यसको लागि पनि हाम्रो शक्ति चाहिँ प्लिज छुट्नु हुँदैन र सकारात्मक लिएर चाहिँ संवादबाट फेरि हाम्रो दाजुभाइको सम्बन्ध कसरी हुन्छ, मैले अघि पनि भने हाम्रो एउटा हात काटेर फ्याँक्दा पनि एक बोतल रक्सी राखेर ढोक्ने जात हो, हामी मिल्ने जात हो। यसलाई पनि हामी समस्याको समाधान गर्न सकिन्छ र सक्नुपर्छ भन्न चाहन्छु म चाहिँ। फुट्नु हुँदैन।
भन्नुको मतलब राईहरूको त एउटा हात काटियो,
काट्यो दाजुभाइमा जानी अन्जानीमा कसले गर्यो, लिम्बूले नै त गरेको होइन, होइन।
हेर्नु त।
यसमा चाहिँ दोस्रो तत्त्वले गरे हो। त्यसमा तर सामान्य विवादले गर्दाखेरि दाजुभाइमा विवाद आउँदाखेरि यसलाई अब क्षमा अर्चना गरेर चाहिँ मिलाएर एकचोटि फेरि पनि पूर्ण त्यो शक्तिलाई फुटाउन खोजेको शक्तिलाई चाहिँ हामी यहाँबाट चुनौती दिनुपर्छ। ओहो, यिनीहरूलाई नसकिने रहेछ भन्ने परिचय दिनु छ। त्यसको लागि भए पनि मिल्नुपर्छ। कसरी हुन्छ, के गरेर हुन्छ, सम्बन्धित निकाय बसेर यसलाई चाहिँ निचोडमा लानुपर्छ भन्ने कुरा,
जुन ठाउँमा राखिएको थियो वाबुब त्यो ठाउँमा अब वाबुब राखिन्छ राखिँदैन?
त्यो संवाद गर्नुपर्छ, संवाद गर्नुपर्छ। हिजो भर्खरै तपाईँको चाहिँ स्थानीय सरकारलाई चाहिँ सुरक्षितको लागि चाहिँ ल्याएर राखिया छ, जिम्मा दिएका छ। अब त्यसलाई चाहिँ संवादबाट जाने, जुन मैले भने नि हामी एउटा आक्रोश तरिकाले होइन, संवाद तरिकाले दाजुभाइको सम्बन्ध फेरि पुनः कसरी चाहिँ त्यो जस्तै कायम गर्न सकिन्छ त्यसको लागि लानुपर्छ। त्यही हो संवादभन्दा जस्तो सुकै विश्वयुद्ध हुँदा त संवादले चाहिँ मिलाप गराउँछ भने यो त हाम्रो एउटा दाजुभाइको लडाइँ हो। दाजुभाइको बिचमा हामीले संवाद गरेर चाहिँ दाजुभाइमा मिलाएर अगाडि लान सकिने कुरा हो। यसमा कुनै आशंका छैन, यसलाई मिलाउन सकिन्छ। र केही अराजक तत्त्वहरूले अझै पनि भाँड्ने कोसिस गरिरहेको छ भने तिनीहरूलाई बरु हामीले नै ल्याएर घुँडा टेकाएर हामी बिचको झगडा गराउन खोज्ने ती चलखेल गर्ने ती अराजकहरूलाई चाहिँ हामीले कारवाही गर्न सक्नुपर्छ,
त्यो अराजकताहरूलाई चाहिँ अब कसले अनुसन्धान गर्ने?
हामीले गर्नु पर्यो नि। तपाईँको चाहिँ एकजना व्यक्तिले गर्दा सिङ्गो हाम्रो समाज, सिङ्गो हाम्रो चाहिँ उसमा चाहिँ आक्षेप आउन दिनुहुन्छ? एउटा लिम्बूले गल्ती गर्छ, सारा लिम्बूहरू भन्नु हुँदैन क्या। व्यक्ति र सिङ्गोमा मिल्दैन। एउटाले राजनीतिकरण गर्छ भने सिङ्गो समाजले त्यसलाई घोक्रे ठ्याक लाउन सक्नुपर्छ। एकजनाको पछि त्यो खराब व्यक्तिको पछि सारा लिम्बूहरू लाग्नु हुँदैन, एउटा खराब राईको पछाडि सारा राईहरू लाग्नु हुँदैन क्या। त्यसले गर्दा चाहिँ हामीले समीक्षा गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ चुन्नुपर्छ, त्यस्तालाई चाहिँ खोजी गर्नुपर्छ र आफ्नो समाजबाट त्यसलाई कुन खालको कारवाही गरेर मिलापमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ सम्बन्धित निकायहरूले नै ध्यान दिनुपर्छ। तर छुटेर
र त ट्याक्कै तपाईँले भन्नुभयो बिजयपुर गढी लिम्बूहरूको भन्नुभयो होइन, त्यो वाबुब राख्दाखेरि चाहिँ पहिल्यै चाहिँ किन वाद विवाद भएन?
हजुर
त्यतिखेर चाहिँ समन्वय गरेर राखेको भन्ने कुराहरू आइरहेछ, त्यतिखेर तपाईँहरूले नराख्नु दिएको भए यो कुरा आउँथेन होला, के हो यो विषय चाहिँ खासमा?
यस्तो हो, त्यो बेला भनेको सायद सबैजनाले आफ्नो शक्तिको केन्द्र दाजुभाइ उहाँहरू एक आपसमा उहाँहरूले छलफल गरेर प्रक्रियागतमा चाहिँ उहाँहरूले चाहिँ राख्नुभयो, सबैजनाको मिलेमतमै राख्नुभयो। तर पछिल्लो समयमा अहिलेको समयमा के भयो भन्दा नेपालमा धेरै राजनीति भयो क्या, होइन? धेरै राजनीतिक भएपछि धेरै बाटा भए। तपाईँको अहिले होइन,
के तपाईँले भन्नु मतलब कि अब धरानमा हर्क साम्पाङले हराउ अभियानको लागि नै हो त यो?
एउटा पोइन्टले त त्यो पनि हो, हर्क साम्पाङलाई धरानबाट कसरी विस्थापित गरौँ, उहाँलाई कसरी सकौँ भन्ने एउटा यो त 100% हो। जसले बुझे पनि एउटा जनजातिको छोरा, एउटा लिम्बू राईको समुदायबाट आएको हर्क साम्पाङलाई कसरी हराउँ भन्ने त्यो त कुनै दुई मतै छैन, यो त 100% हो। त्यहाँ जति पनि लागेको छ नि उग्र भएर, सायद मलाई कहाँ कहाँ लाग्छ ती एक दुईजना लिम्बूहरू एक दुईजना राईहरू उफ्रिरहेको छ नि, यिनीहरू भनेको हर्क साम्पाङसँग एकदम नजिक हुनुपर्छ र हर्क साम्पाङको अगाडि बढेको जुन खालको त्यो एउटा ऊर्जाले उहाँहरू जलेर उनलाई कसरी चाहिँ डाउन गरौँ भनेर लाग्छ, तर सम्भव छैन त्यो साथी हो। हर्क साम्पाङ अब देशको एउटा हिरा हो, होइन? एक दुईजनाले विरोध गर्दैमा केही हुने छैन। अब हर्क साम्पाङलाई कसैले विरोध नगर्दा हुन्छ, उहाँलाई जति विरोध हुन्छ नि जनताबाट त्यति सम्मान हुन्छ क्या, त्यति सम्मान हुन्छ। अनि भयो यार। त्यही भएर तपाईँहरू पनि बरु सही मार्गमा लाग्नुहोस् र आउनुहोस्, तपाईँहरूलाई नि welcome छ, सँगै अगाडि बढ।
यही कुरा गर्दा हेर्नु त उहाँले त है सुम्नीमा पारुहाङको प्रतिमा निर्माण सुरु गर्दै हुनुहुन्छ।
अनि हो एकदम।
लगातार उहाँले त अब सामाजिक सञ्जालमा अब हामी सिलामसाकमा पार्क बनाउँछौँ भनेर पनि भनिसक्नुभयो।
अनि हेर्नुहोस् त ल,
उहाँ त हेर्नु त राई र लिम्बूलाई जोड्नेमा हुनुहुन्छ होइन,
एकदम एकदम राई र लिम्बू मात्रै होइन, उहाँले त यो सारा
तर यो तोड्नेमा चाहिँ को लागिरहेछ? तपाईँहरू लिम्बूहरू कि राईहरू कि किन यस्तो हो?
होइन होइन यस्तो यो उहाँ राम्रो मान्छेको पछाडि देशैभरिका मान्छे लागेका छन् र हर्क साम्पाङ राई र लिम्बूको मिलन मात्रै होइन, उहाँ त यो 3 करोड नेपाली देशैभरिको सिङ्गो देशलाई एक ढिका बनाएर चाहिँ अनि हो यही भनेको छ।
त्यो सिङ्गो देशलाई एक ढिक्का बनाएर अगाडि लैजाने व्यक्तिमाथि चाहिँ किन यति साह्रो खुट्टा तानिरहेछ?
धेरै राजनीतिक भयो, धेरै राजनीतिक चलखेल भयो, त्यसले गर्दाखेरि मान्छेहरू अहिले चाहिँ अराजक शैलीमा आएका छन्। राम्रो नेतृत्वको खुट्टा तान्ने अनि गलत नेतृत्वलाई दिने अनि देशलाई चाहिँ यसरी अहिले जुन यो कहाँ कहाँ द्वन्द्व फैसाद भइरहेको छ नि, भएको यही हो। गलत नेतृत्व आएपछि त हुने त्यही हो नि त, भिजन हुँदैन, के गर्ने? तपाईँ र मेरो एउटा लफडा भयो, मिलाइदिने छैन, उसँग त्यो विचारै छैन, आधारै छैन, उसलेसँग त्यो तरिकै थाहा छैन भने उसले के गर्ने त? त्यसले गर्दा स्पष्ट विचार हुनुपर्छ, स्पष्ट भिजन हुनुपर्छ क्या, त्यो चाहिँ हर्क साम्पाङ छ।
माननीय हर्क साम्पाङज्यूले सिलामसाकमा पार्क धरान 4 माथि दानाबारी आसपासमा गर्ने भनेर त्यहाँनिर सामाजिक सञ्जालमा पनि हामीले त्यहाँनिर दत्त लिम्बूले उहाँले बताउनु भएको, त्यहाँनिर एउटा सहयोगदाता जग्गादाता पनि हुँदो रहेछ अलिक, तर अलिक साइट नमिलेको कारणले अलिकति ठाउँमै त्यहाँ लोकेसन भएको कारणले अलिकति त्यो चाहिँ किन्नुपर्ने अवस्था रहेछ भनेर उहाँले भन्नुभएको छ। त्यो हामीले सामाजिक सञ्जालमा सुनिसकेका छौँ, तपाईँले पनि हेर्नुभयो होला।
हजुर,
सिलामसाकमा पार्क बन्दै गर्दा तपाईँ कतिको खुसी हुनुहुन्छ र तपाईँको लिम्बू समुदाय कतिको खुसी छ?
म त त्यो बेलै जुन बेला हर्क साम्पाङज्यूले चिन्डे डाँडाको विवाद आउँदै म अब तुरुन्तै फेरि यो पछाडि म चाहिँ सिलामसाकमा पार्क बनाउँछु भनेर घोषणा गर्दै मैले मेरो लिम्बू समुदायलाई पनि भनेको, मैले मेरो लिम्बू समुदाय रिसाउनु भयो होला, मैले भने सुन्नुभयो, जिन्दगीमा तपाईँहरूले यो विषयमा सोच्नु भएको थिएन, तर हर्क साम्पाङले तपाईँहरूको हाम्रो सिलामसाकमाको बारेमा चाहिँ पार्क निर्माण गरिदिँदै हुनुहुन्छ। अनि
सिलामसाकमा पार्क निर्माण भन्दाखेरि राईहरू रिसाए,
अह छैन, किन रिसाउनु?
तर सुम्निमा पारुहाङ माथि प्रतिमा बन्दा लिम्बू किन रिसाए? हामी बन्न दिँदैनौँ भनेर लिम्बू समुदायका कति अराजकता, लिम्बू समुदायकै कुराहरूले उहाँहरूले त्यो भिडियो अझै पनि सामाजिक सञ्जालमा ताजै छ।
त्यसलाई मैले अघि भने नि, सुङ्नीमा पारुहाङ बन्न ला हो त्यही त, सुङ्नीमा पारुहाङ बनाउँदाखेरि लिम्बू रिसाएको थिएन है, त्यसलाई चाहिँ स्पष्ट तपाईँले पनि त्यो गलत आचरण नगरिदिनु।
होइन, त्यो सामाजिक सञ्जालमा त त्यो देखियो, हामी पार्क बन्न दिँदैनौँ भनेर ठोकुवा टेबल ठटाएर बोलेको छ।
किनभने के भयो होइन, यस्तो त्योभन्दा पहिला के भयो भन्दाखेरि चाहिँ लिम्बुवानको यो दरबारमा चाहिँ अतिक्रमण भयो, यदि हुन्छ भने अब हामी चाहिँ पारुहाङ सुङ्नीमा निर्माण गर्न दिँदैनौँ भन्नेको चाहिँ हो होइन, त्यो गलत हो होइन।
बन्न दिँदैनौँ, यो भन्नु सही हो कि गलत हो?
त्यसले गर्दाखेरि हाम्रो नेतृत्व मैले अघि भने नि राजनीतिक चलखेल हो, सिङ्गोले लिम्बूले भन्नु मिल्दैन नि, सिङ्गो लिम्बूले गरेको छ भने म पनि लिम्बू हो नि त, मैले गरेको छु त।
त्यही त, केही अराजकताहरूले त भने
हो, केही अराजकता केही राजनीतिकरण गर्न खोज्ने व्यक्तिहरूले गर्दाखेरि चाहिँ समाजमा चाहिँ भाँडिने काम, अहिले हिन्दू र मुस्लिमको झगडा जस्तै हो, त्यहाँ पनि केही
र त उहाँहरूलाई चाहिँ तपाईँले कस्तो खालको कारवाही प्रक्रियाहरू अगाडि बढाउँदै हुनुहुन्छ?
उहाँलाई त सामाजिक बहिष्कार गर्नुपर्छ, समाजमा द्वन्द्व ल्याउने जोसुकै होस्, म होस्, चाहे मेरो बाउ होस्, चाहे मेरो आमा होस्, चाहे मेरो दाजु होस्, चाहे मेरो दिदी होस्, समाजमा अराजकता फैलाउने, समाज मिलिरहेको समाजलाई चाहिँ फुटाएर राजनीति गर्ने र त्यसलाई चाहिँ फुटाउन खोज्नेहरूलाई, अराजक तत्त्वहरूलाई चाहिँ समाज बहिष्कारदेखि यसलाई चाहिँ कडा कारबाही गर्नुपर्छ।
त जोसुकै होस् होइन, जोसुकै होस् या हो या
किनभने मिलेर बसेको समाजलाई भड्काउने कसैको अधिकार छैन। सक्छौ मिलाएर देखाऊ, होइन चुपचाप लाग, होइन कसैलाई भड्काएर चाहिँ उकास्ने काम कसैले नगरौँ, सही मार्गमा हिँडौँ, सही यो देशलाई चाहिँ कसरी यो समाजलाई चाहिँ मिलाएर अगाडि बढाउने भन्ने खालको विचार र आस्था बोकेर आउनुहोस्। तर विनाश गर्ने सोच प्रविधि बोकेर आउने मान्छेहरूलाई चाहिँ जरैबाट हामीले उखाल्नुपर्छ।
धरानमा त यस्तो खालको संरचनाहरू तीव्र गतिमा अगाडि बढिरहेको छ। तपाईँ इटरी नगरको हुनुहुन्छ, इटरी नगरमा चाहिँ तपाईँहरूले श्रमदानबाट चाहिँ त्यस्ता संरचनाहरू चाहिँ निर्माण गर्ने के छ तपाईँहरूको योजना?
बन्दैछ, हामीले अब
आजसम्म विभिन्न नेपालको ठाउँ ठाउँ जिल्ला जिल्लामा निर्माण हुँदै गर्दाखेरि इटरीमा चाहिँ तपाईँहरूले यस्तो खालको संरचनाहरू केही पार्कहरू जुनै बनाउने तपाईँहरूको सोच विचार के छ अब आउने दिनहरूमा?
बिस्तारै हुन्छ, बिस्तारै हुन्छ, हामी पनि त्यसमा छौँ र हामीले गरी पनि रहेका छौँ। गर्दै जाँदाखेरि धरान जति पूर्ण रूपमा नहोला, धरान भनेको एउटा उत्पादन गर्ने क्षेत्र पनि, त्यहीँबाट श्रम संस्कृतिको उत्पादन भएको, त्यहीँबाट चाहिँ श्रमदान स्थापना भएको। अब हामीले अब यस्तो एउटै भए पनि, एउटै जिल्ला भए पनि पालिका अलग छ होइन, हो अलग छ, त्यहाँका नागरिक जस्तो इटरीको हुन सक्दैन होइन, हुन सक्दैन, सबैको सोच कहाँ हुन्छ र।
धरान र इटरी त अब एउटै जिल्ला हो, के सानो एउटा त्यहाँ जङ्गलले मात्र किन सकेन?
तर केही मात्रामा अहिलेको अवस्थामा भने छ, अब यसलाई बिस्तारै हुन्छ, एकैचोटि आत्तिएर हुँदैन, कम्प्रोमाइज गर्नु हुँदैन। धरान एउटा सुन्दर सहर, त्यहाँनिर चाहिँ एकदम तपाईँको चाहिँ राम्रो समुदायहरूको चाहिँ बर्खास्त बसोबास गरेको, हाम्रो चाहिँ यहाँ चाहिँ एउटा खालको भिन्नै खालको समाज भएकोले गर्दा यहाँ चाहिँ एकीकरण गर्नलाई निकै गाह्रो छ। यो पनि सम्भव छ, केही दिनमा हुन्छ, त्यसलाई कुनै पनि गर्नु हुँदैन।
भनेपछि तपाईँहरूले भविष्यमा इटरीमा पनि त्यस्ता खालका संरचनाहरू बनाउनुहुन्छ।
अब हामीले भनेका छौँ नि, यो पालि हामी स्थानीय तहको चुनाव आउँदैछ, स्थानीय तहमा श्रम संस्कृतिलाई आउनुहोस्, श्रम संस्कृतिसँग जोड्नुहोस्, श्रम संस्कृतिलाई जिताउनुहोस्। हामी त स्पष्ट ढङ्गले इटरीको म्याप गरेर दिन्छौँ, इटरीको चाहिँ विभिन्न ठाउँमा कस्तो खालको बनाउनुपर्छ हामीसँग त्यो म्याप छ। तर जबसम्म
के छ तपाईँहरूले इटरी यहाँ भुल्के चोकदेखि तररा यो फार्मको रोड पिच बनेन, यो विषयमा तपाईँहरूले आवाज किन उठाउनु भएको छैन? यो तपाईँहरूले यहाँका शान्ति झोडाका यहाँ जनताहरूलाई यति समस्या छ कि त्यो हेर्नु त, त्यो तपाईँ त्यो बाटो हिँड्नु भएको छ होला।
होइन आवाज यस्तो होइन, हामीले स्वतन्त्र नागरिक समाज हुँदादेखिको त्यो आवाजहरू हामीले बुलन्द गरेको होइन, हामीले आवाज नउठाएको भन्न मिल्दैन, हामीले बृहत रूपमा आवाज उठाएको। तर कस्तो हुँदो रहेछ भने शक्तिमा बसेकोलाई हामीले कराउँदाखेरि कानमा तेल हाल्दैपछि कसैको लाग्दैन। हो, यसैलाई परिवर्तनको लागि श्रम संस्कृति पार्टी आएको छ र परिवर्तनको लागि सम्बन्धित निकायसम्म, त्यो काम गर्ने निकायसम्म चाहिँ पुर्याइदिन चाहिँ आम नागरिकले, जुन त्यही शान्तिनगरकै मान्छेलाई म भन्न चाहन्छु, श्रम संस्कृतिलाई एकचोटि विश्वास गरेर आत्मसात गरेर अगाडि बढाउनुहोस्। तपाईँहरूको बाटो बनेन भोलि त्यहाँनिर चाहिँ तपाईँहरूको सेवा सुविधा र तपाईँहरू सामु चाहिँ श्रम संस्कृतिको नेतृत्व त्यहाँ आएर काम गरेन भने श्रमदाताले भोलि नै त्यहाँबाट चाहिँ बहिष्कार गरेर आउट गरिदिने अधिकार तपाईँ हामीमा छ, सबैमा स्पष्ट, एकदम एकदम।
र तपाईँहरू रेडी हुनुहुन्छ? ल, आजको हाम्रो संवाद पनि कुराकानी पनि निकै लामो भइसकेको छ। अन्तिममा जाँदा जाँदै आम नेपाली जनताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म सम्पूर्ण आम नागरिकलाई अब हामी छुटेर होइन, फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। हामी सधैँ नेपाली भएर बाँच्नुपर्छ, एक ढिक्का भएर एउटै मालामा अडेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामी सबै पहिलो कुरो नेपाली भएर अगाडि बढौँ, सबै एउटा चाहिँ सही सकारात्मक सोच लिएर चाहिँ अगाडि बढौँ भन्ने कुरा र सन्देश म सम्पूर्ण नेपालीमा दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद।